दाउद राजा चुनिएको। परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको भूमितर्फ परमेश्वरको दास मोशाले इजरायलीहरूलाई अगुवाई गर्दै लगे। धेरै वर्षपछि इजरायलीहरूले परमेश्वरसँग राजाको माग गरे। परमेश्वरले तिनीहरूलाई राजा दिनुभयो, तर केही समयपछि त्यो राजाले परमेश्वरको आज्ञा पालन गर्न छाडे। त्यसैले परमेश्वरले अर्को राजा चुन्नको लागि आफ्नो दास सामुएललाई भन्नुभयो, सामुएल, त बेथलेहेम भन्ने सहरमा जा, मैले देखाएको मानिसलाई भेट र ती मानिसको छोराहरूमध्ये एकजनालाई राजा हुनको निम्ति चुन। परमेश्वरको आज्ञा अनुसार सामुएल बेथलेहेम भन्ने सहरमा गए र ती मानिसलाई भेटे र भने, परमेश्वरलाई बलिदान चढाउनको निम्ति तिम्रो परिवारलाई मैले देखाएको ठाउँमा लिएर आऊ। ती मानिसले आफ्नो परिवारलाई सामुएलले भनेको ठाउँमा ल्याए। उसको धेरै छोराहरूमध्ये जेठो छोरालाई सामुएलले राजा हुन लागेको देखे। तर परमेश्वरले सामुएललाई भन्नुभयो, मैले त्यसलाई राजा हुन इन्कार गरेको छु, किनकि मानिसहरू बाहिरी रूप हेर्छन्, तर म मानिसको भित्री हृदयलाई हेर्छु। त्यसैले परमेश्वरले त्यस मानिसको सातैजना छोरालाई इन्कार गर्नुभयो। अनि सामुएलले त्यो मानिसलाई सोधे, के तपाईँको अरू पनि छोरा छ? त्यो मानिसले जवाफ दिँदै भने, मेरो एकजना कान्छो छोरा छ, तर त्यो जंगलमा भेडा चराउँदैछ। सामुएलले भने, उसलाई झट्टै बोलाएर ल्याऊ, ऊ नआएसम्म हामी बलिदान सुरु गर्दैनौ। यिशैले मानिसलाई कान्छो छोरालाई बोलाउनका लागि पठाए। उसको नाम दाउद थियो। परमेश्वरले सामुएललाई भन्नुभयो, मैले चुनेको मानिस यही हो, यसैलाई राजा हुनको निम्ति चुन। त्यसैले सामुएलले दाउदलाई राजा हुनको निम्ति चुने। अनि परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो। उनी परमेश्वरको शक्तिले भरिए। तर यो कुरो पहिलो राजालाई थाहा थिएन। यसरी परमेश्वरले दाउदलाई नयाँ राजा चुन्नुभयो।